सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Good evening, welcome to Extreme Energy Drinks presents Goal Guff. Nepal Network Television हेरेर बस्नुभएको सम्पूर्णमा फेरि पनि नमस्कार। हामी अहिले वर्ल्ड कपको सेमी फाइनलको समारोहमा छौँ र सेमी फाइनलको एउटा खेल सकिसकेको छ। हिजो राति भएको खेलमा स्पेनले चाहिँ फ्रान्सलाई हराउन सफल भइसकेको छ। सो अब पहिलो फाइनलिस्ट पनि हामीले पाइसकेको छौँ 2026 विश्वकपको। स्पेनले फाइनलमा आफ्नो स्थान बनाउन सफल भइसकेको छ। सो हिजो रातिको खेलको बारेमा प्लस आज राति अर्को पनि सेमी फाइनल हुँदैछ हाम्रो यो 2026 वर्ल्ड कपको इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको फाइनल हुँदैछ, सेमी फाइनल हुँदैछ र यहाँको विनरले स्पेनलाई गएर फाइनलमा भेट्ने नै छन्। सो यहाँ आज मसँग सिद्धार्थ हुनुहुन्छ, फेरि पनि उहाँलाई तपाईँहरूले देख्दै आउनुभएको छ, स्पेनको फ्यान पनि हुनुहुन्छ उहाँ र स्पेन फाइनलमा पनि पुगिसकेको छ। जी, तपाईँलाई कस्तो लाग्दैछ आफ्नो टिम वर्ल्ड कप फाइनलमा 2026को?
अब मैले स्टार्टिङदेखि नै भनेकै हो, हाम्रो लागि सबै टिम सजिलो हो। हिजो गेम सजिलो नै गरेर जित्यौँ, गोल पनि खाएनौँ। त्यही हो, मैले फ्रान्सको फ्यानलाई पनि मैले हिजो भनेकै, अस्ति भनेकै थिएँ, राति निन्द्रा नबिगार्नुहोस्। आखिर आज दिउँसो पनि निन्द्रा नै बिग्रियो, राति पनि दिउँसो पनि दिन बिग्रियो। त्यही हो, दाई उडायौँ, सुरुमा रोनाल्डो उडाइयो, त्यसपछि भाइ एम्बापे उडाइयो, अब पालो कसको भन्ने हो। अब जो आउँछ हामी त रेडी छौँ, एक गोल खाएर बसिरहेको छौँ। ग्लोभ्स त लगभग पक्का पनि भइसकेको छ। अब कप त अब भन्नै पर्दैन। अब फ्रान्सलाई त हामीले लगभग 60-40मै हरायौँ नि, 60 नै हामीले एक लेभलको 60 नै पर्फर्मेन्स दिएर हरायौँ। खुसी छु मेरो टिममा।
मान्छेहरूले फ्रान्सलाई सबैभन्दा राम्रो टिम भन्दाखेरि स्पेनले हरायो फ्रान्सलाई।
अब यस्तो हो, मान्छे हेरेर, अब मान्छे फ्रान्सको प्लेयर कोच हेरेर राम्रो लागेको होला, गेम त हामीले देखिहाल्यो। हाम्रो स्पेनको टिकिटाका टिकिटाका भन्दा भन्दै कतिवटा टिमलाई टिकटै हानिदियो। अब हिजो फ्रान्स पनि अब टिकट काटेरै घर जाने अवस्था देखियो, गयो पनि। ठ्याक्कै हिजो गेम हेर्दा पनि जति जुन गेम भयो त्यो गेममा त हाम्रो एम्बापे, तिनवटा एम्बापे यदि फ्रान्समै भएको भए पनि हिजो हामीलाई गोल हान्न सक्दैन थियो। हामीसँग एउटा पर्खाल जस्तो डिफेन्डर, मिड किपरै आफै पनि डिफेन्स गरिरहेको थियो। मैले अस्ति पनि फर्मेसन भनेको थिएँ, हाम्रो फर्मेसन भनेको 4-3-4-3 वाला भन्दा पनि हाम्रो किपर पनि पाँचौँमा गनेर डिफेन्ड गर्छ भनेर भनेको थिएँ। नभन्दै आखिरमा उसले दुईवटा तिनवटा बल बचायो पनि। त्यही हो, ओभरअल्ली गेम म खुसी छु। फ्रान्सलाई टिम जित्नलाई अझै पनि भन्छु, अब भोलि पनि गेम फ्रान्ससँग भयो भने पनि फ्रान्सलाई जित्नलाई हामीलाई त्यति सजिलो, त्यति गाह्रो पर्दैन, इजी हुनुहुन्छ, हामीले गोलै नखाइकन।
सेमी फाइनलमा एउटा गाह्रो टिमलाई हराएपछि फाइनलमा सजिलो जस्तो लागेको थियो कि फाइनल अझै गाह्रो हुन्छ जस्तो लागेको छ?
होइन, हामीले स्टार्टिङदेखि नै गाह्रो टिम पाएको हो, सजिलो टिम भन्न पाउँदैन, मिल्दैन। अब पोर्चुगल सजिलो टिम होइन, तर हाम्रो लागि मात्र सजिलो टिम हो, अरूको लागि चाहिँ गाह्रो टिम भन्न मिल्छ। अब फ्रान्स भनेको अर्जेन्टिनाको लागि गाह्रो थियो, सबैजनाले अर्जेन्टिनालाई, सबै अर्जेन्टिनाको फ्यानले पनि फ्रान्सले जित्छ भनेको थियो, पोर्चुगलको फ्यानले पनि फ्रान्सले जित्छ भनेको थियो, ब्राजिलको फ्यानले पनि फ्रान्सले जित्छ भनेको थियो, नर्वेको फ्यानले पनि फ्रान्सले जित्छ, इङ्ल्यान्डले पनि फ्रान्सले जित्छ। आखिर नतिजा के भयो? सोलो डोमिनेटै हान्ने जित्यौँ हामीले, लगभग एम्बापे त फर्स्ट एडै बनाइदियौँ हामीले, ऊ त जुत्न नै आउला जस्तो नै भइसकेको थियो। अब त्यही हो, गेम हो, मैले भनेको पनि हो, स्पेन योपालि त्यति सजिलो चाहिँ छैन, स्पेनलाई जित्नलाई कुनै टिमले पनि गोल हान्न सजिलो छैन। सबभन्दा सजिलो गेमै हामीलाई हिजोको भयो फ्रान्ससँग। सेमिफाइनल हाम्रो सबभन्दा सजिलो गेम थियो अहिलेसम्म इतिहासको फुटबल हेर्दै हो भने फ्रान्स सबभन्दा सजिलो टिम थियो हामीलाई।
हिजो फ्रान्सका कोचले म्याच सकिसकेपछि चाहिँ एउटा स्टेटमेन्ट दिए।
अनि एउटा कुरा म पनि फ्रान्स सकेपछिको एउटा स्टेटमेन्ट भन्दा पनि हिजो सबभन्दा बढी रातो भनेको फ्रान्सको कोच भएको थियो, जर्सी भन्दा पनि, स्पेनको जर्सी भन्दा पनि, जर्सी भन्दा पनि रातो भएको थियो उहाँ, फ्रान्सको कोच।
स्पेनको जर्सी भन्दा फ्रान्सको कोचले चाहिँ म्याच सकेपछि एउटा स्टेटमेन्ट दिए। उनले चाहिँ यो खेलमा रेफ्री चाहिँ अलिकति हाम्रो पक्षमा देखिएनन्, यो रेफ्रीलाई हामीले इन्भेस्टिगेट गर्नुपर्छ खालको एउटा स्टेटमेन्ट चाहिँ फ्रान्सको डिडियर डेसम्सले दिएका छन् यहाँनिर, होइन?
हजुर, हजुर, हजुर। म त गरौँ भन्छु, मिल्छ भने गरौँ। मैले त अब के भन्ने नि, अब त्यही हो, अब कतिवटा बलहरू अफसाइड भएको थियो एम्बापे पनि, अब त्यो कुरामा चाहिँ अब म बोल्न पनि चाहेन, किनकि त्यो अफसाइडलाई अफसाइडै भन्नुपर्छ, फललाई फलै भन्नुपर्छ, रिक्ट भन्न मिल्दैन। अब गरौँ, कानुनको के के रहेछ गरौँ, हामी फाइनल कप जितेर घर जान्छ, उनीहरू गर्दै बस्छन्, उनीहरूको पाटो उनीहरूले आफ्नो पाटो गर्छ, हामी चाहिँ कप बोकेर जाने अनि उनीहरूलाई घर पनि पठाइसकेको छ, लगभग टिकट सिकट सबै बुक पनि भइसकेको छ, फ्रान्स त घरै गइसक्यो।
अब फ्रान्सको तेस्रो पोजिसनको लागि एउटा म्याच बाँकी छ।
अब त्यो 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 अर्थ हुँदैन। अब त्यही हो, हामी पहिलोमै अहिले ऊ भयौँ, अब उनीहरू तेस्रोमा लडेर लडोस् उ गरोस्, उनीहरूको इच्छा हो।
ठिक।
ठिकै छ, अब फाइनलकै कुरा गर्नुपर्दा अब सेकेन्ड सेमी फाइनलबाट चाहिँ इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना, तपाईँ चाहिँ कसको सपोर्ट?
सबभन्दा सजिलो टिम हो इङ्ल्यान्ड। इङ्ल्यान्ड अर्जेन्टिना सबभन्दा सजिलो टिम हो अहिलेको स्थिति हेर्ने हो भने, किनकि इङ्ल्यान्डले जुन टिमलाई हराएर आयो त्यो टिम अहिलेको वर्ल्ड कपको सबभन्दा अलिकति खतरा गोल मेसिनको टिम भनेर मानिन्थ्यो, नर्वेलाई ब्ल्याक हर्स भनेर मानिन्थ्यो। त्यो टिमलाई एउटा डिफेन्स गरेर रोक्नु नै इङ्ल्यान्डको एउटा जित हो, किनकि त्यो गेममा यस्तोसम्म गेम देखिसकेको थियो कि मलाई लाग्थ्यो नर्वेले नै जित्छ जस्तो लागेको थियो, भएन। अब कोही सेल्फिस प्लेयरहरू पनि निस्के, अब पास नदिनेहरू हलान्डलाई पास नदिएको कारणले पनि एक दुईवटा गोलहरू भएन, चुक्यो, फल भएर अर्कोले गोल हान्दा पनि फल भयो त्यहाँ। तर गेम हेर्ने भने इङ्ल्यान्डले डिफेन्स धेरै राम्रो गरेको थियो। अर्जेन्टिना जस्तो टिमलाई हराउनलाई चाहिँ इङ्ल्यान्डलाई त्यति साह्रो मिहिनेत चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ मलाई, किनकि इङ्ल्यान्डले इजी नै हो, यो पनि इजी होइन।
आज इङ्ल्यान्डले इजी जित्छ।
मलाई सबभन्दा गाह्रो नै फाइनलमा पऱ्यो भने हामीलाई इङ्ल्यान्ड पर्छ, किनकि जस्तै हाम्रो युनिटी छ, एउटा स्पेनको युनिटी, हामीले बार्सिलोनाको युनिटी देखेको छौँ नि त स्पेनमा, त्यही युनिटीले गर्दा अहिले हामी विजय भयौँ। यसरी विजय भयौँ कि यो हामीलाई गाह्रै नहुने खालको विजय भयो कि हामी त्यो गेम खेल्नुभन्दा अगाडि नै हामी जितिसकेको थियौँ। मैले हिजो पनि भनेको थिएँ स्पेनलाई हराउने भनेको स्पेनले हो। स्पेनको अब पासै खेल्दैन भने, फलै खेलेर बस्यो भने गेम बिग्रियो। तर त्यहाँ हिजो कस्तो खालको गेम भयो भने पुरै वान साइडेडै देखियो नि त, एउटा युनिटी देखियो नि त। किपरको देखेको जुन पर्फर्मेन्स, मिडको झन् कुरै नगरौँ, एम्बापे जस्तो तिनवटा एम्बापे यदि त्यो लाइनमै पनि दौडेको भए पनि हामी रोक्न तयार थियौँ। अब एम्बापेले धेरै बल पनि हान्न पाएन, ऊ आफै फर्स्ट्रेटमै भयो, हामीले त्यस्तोसम्म खेल्थ्यौँ। अब त्यही हो ओभरअली। अब इङ्ल्यान्डको गेममा चाहिँ हामीलाई किन डर लागेको छ भने इङ्ल्यान्डमा पनि अब एउटा प्रिमियर लिगको युनिटी छ। अब आर्सनलको प्लेयरहरू अलिक प्रायः हामीले 4-5वटा देखेको भएर पनि त्यो युनिटीलाई चाहिँ हामीले तोड्नुपर्छ। अब मलाई लाग्छ सायद स्पेनको अलिकति कम्पिटिसन भनेको इङ्ल्यान्डसँग हुन्छ जस्तो लाग्छ। अर्जेन्टिना चाहिँ हाम्रो लागि आयो भने पनि भारे भुरे जस्तै हो, इजी होइन हामीलाई।
तपाईँलाई अर्जेन्टिनाको मेस्सीसँग डर लागेको छैन त्यसो भए?
लागेको छैन, लागेको छैन, किन लाग्यो?
तर उहाँ त 8-8 गोल गरेर यो टुर्नामेन्टमा त एउटा एकदम फर्ममा छ नि।
अनि एम्बापेले पनि त 8 गोल हाने, अहिले कहाँ छ त एम्बापे? घरै गयो त, गएन र एम्बापे 8 गोलै हाने नि त त्यो गेममा के भयो?
तर मेस्सी भनेपछि त म्याजिक भनेर बुझ्छौँ नि हामी।
अनि एम्बापे पनि त गोल मेसिन हो नि त, म्याजिक र मेसिन एउटै हो नि त, आखिर गोल हान्ने काम दुइटैको हो नि त। अहिले स्थिति हेर्ने भने दुइटैले गोल बराबरी राखेको छ नि त। अब हेर न आफै, अब फ्रान्स गयो घर, अब बाँकीको त जानेको इङ्ल्यान्ड गयो भने मेसी हामीलाई पर्दै पर्दैन। म त इङ्ल्यान्ड राख्छु किनकि कम्पिटिसन हाई होस् न।
तर इङ्ल्यान्डले अहिलेसम्म त्यस्तो कम्पिटिसनवाला टिम त फेस गरेको छैन, नर्वे बाहेक।
अनि फ्रान्सले चाहिँ कहाँ, अनि फ्रान्सले चाहिँ उसले अर्जेन्टिनाले चाहिँ कसलाई फेस गर्यो त? इजिप्टलाई तिमी बलियो भन्न खोजेको, स्विजरल्यान्डलाई?
अर्जेन्टिनाले पनि फेस त गरेको छैन।
स्विजरल्यान्ड त अब त्यो युरोपमा पनि पिछडिएको देश जसरी मानिन्छ हामीले। अब फेरि पिसमा चाहिँ मानिन्छ, फेरि ठुलै हो उनीहरू, पिस शान्ति अब भनौँ न, अब के भन्छ त्यो वर्ल्ड ब्याङ्क पनि त्यहाँ भएर अलिकति हामीले त्यो भएर थाहा पाएको। फुटबलमा त्यस्तो स्विजरल्यान्ड अगाडि बढेको छैन नि त ओभरअल हेर्ने हो भने। स्विजरल्यान्ड बलियो टिम थिएन अर्जेन्टिनाको लागि, तर इङ्ल्यान्ड चाहिँ अर्जेन्टिनाको लागि धेरै बलियो टिम हो। सायद इङ्ल्यान्डलाई चाहिँ हराउन अर्जेन्टिनालाई धेरै गाह्रो पर्छ। मेसी चलेर पनि सक्दैन, किनकि हामीले इङ्ल्यान्डको डिफेन्स पनि हेरेको छौँ नि त। 10 म्यानमा पनि कस्तो गरेको थियो कि तिनवटा रेड कार्ड खानु पऱ्यो इङ्ल्यान्डले, यदि अर्जेन्टिना जित्नु छ भने तिनवटा रेड कार्ड चाहिँ उसलाई इङ्ल्यान्डलाई चाहिँ हराउनु पऱ्यो। त्यही हो,
फाइनलमा स्पेन भर्सेस इङ्ल्यान्ड हुन्छ त्यसो भए।
इङ्ल्यान्ड देख्छौँ। मैले त नर्वे देखाएको थिएँ, नर्वेलाई अब त्यही हो हरायो, इङ्ल्यान्ड हो।
नर्वेलाई हराउने फेरि इङ्ल्यान्डले।
म चाहिँ इङ्ल्यान्ड र स्पेन पऱ्यो भने चाहिँ त्यही हो, सबलाई रिजल्ट थाहा।
तर तपाईँ एज अ नर्वे फ्यान पनि इङ्ल्यान्डले नर्वेलाई हराएपछि अलिकति इङ्ल्यान्डको अपोज किन गर्नु हुँदैन त तपाईँले?
मलाई त्यो गेममा मैले नर्वेलाई सपोर्ट गर्दापछि त्यसपछि मैले इङ्ल्यान्डलाई किन सपोर्ट गर्दैछु भने इङ्ल्यान्डमा मैले जुन देखेको छु युनिटी, त्यो मैले उता आएर स्पेनमा पनि देखेको भएर एउटै खालको गेम सेन्स भएर पनि मलाई त्यो मन परेको भएर पनि मैले इङ्ल्यान्डलाई चाहिँ मैले अगाडि देखाउन खोजेको फाइनलसम्म। किनकि अर्जेन्टिना भनेको टिम त मलाई त्यो कस्तो भने उनीहरूको प्रेडिक्सन पनि गर्न सकिँदैन, हार जितको कहिले हावा टिमसँग पनि ड्र खेलेर लास्टमा मिनटमा इक्वलाइजर हान्यो, तर इङ्ल्यान्ड त्यो टिम होइन नि त, ऊ त जित्नको लागि भनेर आएको टिम हो। अर्जेन्टिना पनि आएको हो, तर ओभरअली नै अर्जेन्टिनाको डिफेन्स मिड हेर्ने हो भने जसले पनि काउन्टर हानेको सबै गोल भएको छ। अब इङ्ल्यान्डको काउन्टर त अब हामीले कुरा गर्नै पर्दैन, बेलिङ्गम र हेरिकेनले त डब्बै लगाइदिन्छ जस्तो लाग्छ मलाई अर्जेन्टिनाको।
यो इङ्ल्यान्ड र अर्जेन्टिनाको गेम चाहिँ हामीले एकदम हिस्ट्री हेर्ने भने पनि एकदम फेरि ह्यान्ड अफ गड भएर अर्जेन्टिनाले जितेको केस पनि छ।
अब त्यति बेला भिआर थिएन, भिआर भएको भए त्यो ह्यान्ड सबै देखिन्थ्यो। भिआर नभएपछि अब हातले हाने कि टाउकोले हाने त्यो बेलाको रेफ्रीलाई के थाहा, अब त्यो परबाट
तर त्यसको त्यही अनुसारको म्याच इन्टेन्सिटी त आज हुन्छ होला फेरि अर्जेन्टिना।
अब हातले त हान्न पाउँदैन।
यसपालि के भनेको छन् मान्छेले भने त्यतिखेर ह्यान्ड अफ गड थियो, यसपालि चाहिँ गड नै अर्जेन्टिनामा छ मेस्सी भनेर पनि भन्छन् कि।
अब त्यो मेसी गड भयो भने पनि कहिलेकाहीँ भगवान्लाई रोक्नलाई पनि यस्तो राक्षस आइदिन्छ कि त्यो राक्षसले जुनसुकै भगवान्लाई पनि गाह्रो बनाउने खालको राक्षस त्यो टिममा छ। एउटा भन्यो भने बेलिङ्गम अहिले बलको रेसमा छ, हेरिकेन पनि गोल्डन बुटको रेसमा छ। उतापट्टि अर्जेन्टिनामा हेर्ने हो भने एउटा प्लेयर मात्र हामीले गोल्डन बल बुटमा देखेको छौँ नि त मेसीलाई।
गोल्डन बलमा पनि ऊ आफू पनि छ, दुइटैको काम एउटै गरिरहेको छ। तर त्यो काम कस्तो नि, उताबाट हामी दुईजना नै भयो भने पनि एकजनालाई त हामीले पछ्याउन सक्छौँ। जसरी अहिले फ्रान्सलाई हामीले स्पेनले एउटा फ्रान्सको एउटा स्ट्राइकर, प्रपर स्ट्राइकर एम्बापेलाई नै रोक्यौँ भने त्यो मेसीलाई रोक्नु त कुन ठुलो कुरा हो र?
अब त्यसो भने फाइनलतिर जाउँ न त, स्पेन भर्सेस इङ्ल्यान्ड भयो अरे। ल सपोज तपाईँको अनुसार मिल्यो अरे, इङ्ल्यान्ड फाइनल पुग्यो भने फाइनल चाहिँ कसलाई जिताउनुहुन्छ तपाईँ?
हजुर हजुर, म त अफकोर्स अब मैले त भने त मेरो कम्पिटिसन भनेको स्पेनसँग हो क्या। मैले भने स्पेनको सबभन्दा स्पेनलाई कम्पिटिसन भनेको स्पेनसँग हो कि। अहिलेको गेम स्टार्टिङदेखिको गेम हेरौँ न, स्पेनलाई कसले रोक्न सकेको छ र? कसरी रोक्न सक्यो त? यत्रो टिम को को टिम हातले गर्ने हो भने 1 देखि 5वटा टिम हो, 5 स्टार भएको टिम।
तर तपाईँ आफै भन्नुहुन्छ नि त इङ्ल्यान्ड अलिकति राम्रो टिमवर्क भनेर,
बेल्जियम, पोर्चुगल, मैले भन्दैछु त टिमवर्कको हिसाबमा राम्रो छ, तर हामीसँग आएपछि त्यो टिमवर्क फेल हुन्छ भन्न खोजेको मैले, किनकि सबै फेल भएन, कतिवटा जादु चलायो।
स्पेनको अगाडि चाहिँ सबै अलिकति कमजोर, सबै फेल।
अब हेर यहाँ म स्टार्टिङ दिन्छु, रोनाल्डोको फ्यानले पनि रोनाल्डोलाई सपोर्ट गर्यो, पोर्चुगल सपोर्ट गर्यो, कसले उडायो?
स्पेनले उठायो।
स्पेनले उडायो। बेल्जियममा पनि रोनाल्डोकै फ्यानले सपोर्ट गर्दै थियो, बेल्जियम कहाँ छ अहिले? उडायौँ। अब रोनाल्डोको भाइ एम्बापे अहिले कहाँ छ? कहाँ गयो त्यो? उडायो नि। मैले हिजो पनि अस्ति पनि मलाई कति गाली आएको थियो भने तेरो फ्रान्सलाई त, तेरो स्पेनलाई त 6 गोल हान्छ भनेको थियो फ्रान्सले, देख्यो नि गेममा 6 गोल खायो त हामीले, 6वटा बल पनि छुन पाएन होला किपरले हाम्रो।
त्यसो भने स्पेनले दोस्रो तारा थप्दैछ त्यो जर्सीमा।
दोस्रो तारा मैले त मिल्छ भने 4-5वटा तारा पनि थप्छ जस्तो लाग्छ यही पर्फर्मेन्स गयो भने। अब 4-4 वर्षमा आउने वर्ल्ड कप भएर अलिकति हामीलाई गाह्रो भएको छ, किनकि यो बेलामा चाहिँ हाम्रो प्लेयरहरू फर्ममा छ, अर्को पालि नहोला भन्न सक्छु म। तर अहिलेको स्थितिमा चाहिँ यति यही गेम वर्ल्ड कप हरेक वर्ष आउने भने चाहिँ हामीले जित्थ्यो होला सायद।
तर हामी फेरि युरोकपमा हेऱ्यो भने स्पेन र इङ्ल्यान्डको नै फाइनल भएको थियो, त्यहाँनिर इङ्ल्यान्ड त अब बदला लिने सोचमा आउँछ नि त। अब इङ्ल्यान्ड त्यतिखेर फाइनलमा स्पेनले हराएको थियो, अब यो फाइनलमा म हराउँछु।
अब एकचोटि हराइसकेपछि अब हामीलाई त्यस्तो डर लाग्छ। मैले भने मलाई डरै छैन क्या यो टिममा, मेरो स्पेन टिममा मलाई डर भनेको स्पेनसँग मात्र भन्दैछु त। मैले मेरो प्लेयरले राम्रो खेलेन भने बर्बादै बनाइदिन्छ, बवाल खेल्यो भने मेसी, एम्बापे, रोनाल्डो अगाडि स्ट्राइकरमा आए पनि यही टिमलाई एक गोल पनि हान्न सक्दैन जस्तो लाग्छ मलाई। स्पेन भनेको स्पेन हो, स्पेनलाई कसैले पनि कमजोर नसोच्नु, इजी विन हो क्या। फ्रान्स भनेको इजी विन त, इङ्ल्यान्ड त मैले भनिसकेको छु त
हामी अब अलिकति सिनेरियो छुट्टै गरेर अर्जेन्टिनालाई फाइनल पुऱ्यायौँ भने
सबभन्दा सजिलो टिम हो यो, सबभन्दा सजिलो टिम भयो यो त, फ्रान्सभन्दा पनि सजिलो टिम हो क्या स्पेनलाई त।
अर्जेन्टिनालाई पनि स्पेनले इजिली हराउन सक्छ। इङ्ल्यान्ड
सबभन्दा सजिलो टिम हो। एउटा मेसीको म्याजिक देखिन्छ तिमीले, मेसीको म्याजिक, मेसीको म्याजिक भने मेसीको म्याजिक अहिलेसम्म देखेको भनेकै यो वर्ल्ड कपमा देखेको भनेको सानो सानो टिममा भयो क्या, ठुलो टिममा देखाओस् न। इङ्ल्यान्डसँगको गेममा हेरौँ अनि त्यसपछि हामी सोध्छौँ नि त, पहिला बिग टिमसँग खेलोस् अनि त्यसपछि हामीले सोच्ने हो नि त। त्यो युनिटी, अब इङ्ल्यान्डको युनिटी तोड्यो भने अर्जेन्टिनाले, अब भनौँ न मेसीले नै त्यो इङ्ल्यान्डको युनिटी, आर्सनलको युनिटी तोडिदियो भने त त्यसपछि हामी पनि त्यो कुरामा ऊ हुन्छौँ नि त, मतलब एनालाइसिस गरेर एउटा प्लेयरलाई कसरी खेलाउनु पर्ने भनेर हामी लर्न गर्छौँ नि त।
अब स्पेनका स्टार खेलाडी लामिन यामालले चाहिँ अब स्पेन भर्सेस अर्जेन्टिना पहिला हुनुपर्ने त्यो भएन, यसपालि चाहिँ म फाइनलमा अर्जेन्टिना चाहन्छु भन्छ नि त फेरि तपाईँकै खेलाडीले।
अब त्यो त म के भन्छ भने त्यो उसको अब त्यो फेरि कस्तो भने उसलाई अझै सबभन्दा सजिलो टिम ऊ खोजेको हो उसले। आखिरमा इङ्ल्यान्ड र अर्जेन्टिनाको हेर्ने भने इङ्ल्यान्ड धेरै अगाडि बढिसकेको छ अर्जेन्टिनाको कम्पेयर गर्ने भने। अब उसले चाहिँ सजिलो टिमलाई जितेर फाइनल जित्छु भनेर सोचेको। म एज अ स्पेन फ्यान भएर चाहिँ मलाई बलियो टिम चाहोस् कि हामीले बलियो टिमलाई नै सजिलो तरिकाले हराइरहेको छौँ नि त। अहिले क्याप भरेले हामीलाई झनै ड्र गरेर हराइदिएन, त्यो सजिलो टिमसँग हामीले अलिक धेरै गाह्रो बनायौँ।
तर
अब ठुल्ठुलो टिमलाई त भने त सबभन्दा सजिलो गेमै हामीलाई फ्रान्ससँग थियो, यदि अर्जेन्टिना पऱ्यो भने सबभन्दा सजिलो गेमै हामी अर्जेन्टिनासँग हुन्छ, सबभन्दा इजी गेम इजी गोल पनि हुन्छ हाम्रो।
हेरिकेन 6 गोल गरेर बसेका छन्, जुड बेलिङ्गम 6 गोल गरेर बसेका छन्, उनीहरूसँग डर लागेको छैन तपाईँलाई?
हजुर त्यही त, छैन के को डर हो र? 8 गोल हान्यो दुईजनाको जोड्दा 12 गोल हुन्छ, उता फ्रान्सकै टिम जोड न 8 र उता डेम्बेलेको जोड न कति भयो, 12-13 तिनीहरूको पनि पुग्यो भने कहाँ छ अहिले, घर गयो त। हामी गोल नहान्ने हामी खुसी छौँ, यहीँ 2 गोल हान्यौँ जित्यौँ।
भनेपछि यो स्पेनको डिफेन्सलाई चाहिँ कुनै पनि टिमले तोड्न सक्दैन अहिले।
डिफेन्स मात्र होइन, मिडलाई स्ट्राइकरलाई पनि कहाँ तोड्न सक्छ त? मेन त किपरसँग बल पुऱ्याए मान्छु म। हिजो पनि कहाँ बल धेरै गयो त, हाम्रो किपर 10 वटाभन्दा बढी सेभै गरेन, सबै त डिफेन्सले सेभ गरिदियो।
हिजो त अब यो इतिहासमै फ्रान्सको सबभन्दा नराम्रो पर्फर्मेन्स भनेर पनि आइरहेको छ होइन,
अनि इतिहासमा उनीहरूको नराम्रो त अब हामीलाई फरकै पर्दैन त, सबभन्दा राम्रो टिमै हामी भएपछि अभियसली अर्को टिमको त नराम्रै हुन्छ नि।
पक्कै पनि स्पेनको धेरै नै राम्रो भनेर पनि आइरहेको छ अब।
धेरै राम्रो होइन, कस्तो राम्रो भने हाम्रो टिमै राम्रो भन्ने मिल्छ क्या हैमा। कस्तो स्पेनले राम्रो फ्रान्सले नराम्रो खेले हो र भने हामीले फ्रान्सलाई नराम्रो खेल्न दिएको हो क्या, सकेन नि त फ्रान्सले खेल्न। फ्रान्सले खेल भने त हामीले पोल त्यही हो, सबैले गोल हान्ने पोल एउटै होइन र, एउटा फरक यता टिमले यता हान्ने एउटा टिमले यता हान्ने त फरक हो नि। डिफेन्डर सबैको एउटै हो, मेन्टालिटी सबै एउटै हो, तर किन हामी अगाडि छौँ? हामी युनिटी छौँ, हामी जित्नको लागि आएको हो नि त, हामी स्टार बटुल्न उ गर्नलाई आएको होइन नि त, हामी यो तारा बटुल्न आएको हो, अर्को त्यो फ्यान बटुल्न आएको होइन। हाम्रो गेमले नै फ्यान हुन्छ क्या मान्छेहरू। अहिले जसो अहिले यहाँ मान्छे पनि पाएन, यहाँ गेस्ट कोही पनि आउन डरायो स्पेनको अगाडि, यहाँ यस्तो छ।
त्यसो भने अब
गेममा डराउँछन् मान्छे, अब यहाँ रियलमा डिबेट हान्न पनि डराइसक्यो स्पेनदेखि। अनि
थर्ड प्लेसको म्याचमा चाहिँ तपाईँ तेस्रो चाहिँ कसलाई भएको हेर्न चाहनुहुन्छ?
तेस्रो त अब अफकोर्स म त फ्रान्सै चाहन्छु नि।
फ्रान्स चाहिँ तेस्रो, अर्जेन्टिना चाहिँ चौथो बनाउन चाहनुहुन्छ।
अर्जेन्टिना अब को खेल्छ भने अर्जेन्टिनाबाट को खेल्छ? उसले यो अस्ति आउने भाइले पनि भनिसक्यो त, मेसी खेल्दैन थर्डको लागि। थर्ड पोजिसन भनेको एउटा पोजिसन मात्र राखेको हो कि, त्यो खासै फरक पर्दैन। थर्डले के गर्ने त्यो? फर्स्ट भएको अब वर्ल्ड कप जितेको अस्ति भएर वर्ल्ड कप जितेको टिमलाई अब थर्ड भएर त अलिकति बेजतै हुन्छ जित्यो भने पनि। फ्रान्सले जित्छ जस्तो लाग्छ मलाई।
थर्ड भने फेरि रेपुटेसनको लागि त अब
रेपुटेसन के रेपुटेसन, टप नम्बर वानै छन् अझै पनि। अर्जेन्टिना घटेर हारेर पनि घटेको छैन नि त, घट्दैन।
त्यो फिफा ऱ्याङ्किङ त घट्दैन।
अनि उनीहरूलाई फरक पर्दैन त्यस्तो खासै। फरक चाहिँ हामीलाई पर्छ बरु हामी सेकेन्ड भयौँ भने चाहिँ स्पेनलाई चाहिँ, तर हामी सेकेन्ड हुने चान्स कम छ।
तर यहाँनिर अहिले फेरि गोल्डन बुटको पनि कुरा आउँछ नि त, फेरि थर्ड म्याचमा सजिलो सजिलो टिम परेर गोल्डन बुटहरूको लागि राम्रो राम्रो गेम चाहिँ थर्ड म्याच हुन्छ कि
अब यो पालिको मलाई यो एउटा कुरा तिमीलाई इन्फर्मेसन पनि दिएँ, मेसीले सबै कुरा जितिसकेको छ, त्यही एउटा वर्ल्ड कपको गोल्डन बुट जित्न बाँकी छ। म चाहन्छु यो गोल्डन बुट जितेर चाहिँ सायद यो डिबेट पनि ओभर होस् भन्न चाहन्छु, रोनाल्डो र मेसीको नै डिबेट ओभर होस्।
गोल्डन बुट रेसको लागि मेसी र एम्बापे नै हुन्छ फेरि थर्ड प्लेसमा त्यसो।
एम्बापे हुन्छ अब त को छ र, अब हेर न।
तर उनीहरू दुइटै चाहिँ थर्ड प्लेसको लागि खेल्छ।
अब हेरिकेनले कि अब अर्जेन्टिनालाई 5 गोल हान्नु पऱ्यो, उनीहरू अगाडि आउनु 11 गोल बनाउनुलाई त्यो कहिले पनि सम्भव छैन। 7-3 7-2 9 भनौँ न, 7 गोलमा छैन अहिले, 7 गोलमा 2 हेरिकेन 6 गोलमा छ, लगभग 4 गोल चाहियो हो अगाडि बढ्नलाई।
को हेरिकेन 6 गोलमा।
4 गोल त सम्भव छैन अर्जेन्टिनालाई हान्न, उसले मात्र होइन अरू टिमले त हान्छ 4 गोलमा ढुक्कै छु, तर ओभरअल्ली एउटा प्लेयरले मात्र 4 गोल हान्न गाह्रो छ। 2 गोलसम्म उसले हान्छ, फाइनलमा पुग्छ। यदि फाइनलमा उसले 1 गोल हानिहाल्यो भने पनि हामी फेरि हान्न पनि दिँदैनौँ कि, हामी कसलाई पनि माया गर्दैनौँ, हामी पुरै कस्तो खालको इभिल भएर आएको छौँ क्या। एउटा त जर्सीमा पनि रातो भएपछि अलिकति हामीले एङ्ग्री बर्डै भन्छौँ हामीलाई, रातो भएपछि मैले हिजो पनि भने हो, हामी प्लेयर भन्दा पनि हिजो रातो को थियो भने स्पेनको जर्सी भन्दा पनि रातो मैले भनिसकेको थिएँ, फ्रान्सको कोच थियो हिजो।
एउटा यसपालि वर्ल्ड कपमा एकदम एक्सपेक्टर अर्जेन्टिनाले किन हेर्छ भने यो उनीहरू चाहिँ एउटा रेकर्डको लागि आइरहेको छ नि त, back to back world cup जित्ने एउटा इन्टेन्सनको साथ एउटा उनीहरूको त हङ्गर नै छुट्टै हुन्छ होला नि त।
अब रेकर्ड हिजो ब्रेक भएको थाहा कि छैन, एम्बापेले अहिलेसम्म गेम हारेको थिएन, गेममै हार्यो नि त, रेकर्ड ब्रेक भयो नि, उसले पनि त रेकर्ड,
तर उनीहरू त रेकर्ड बनाउन लागेको हो नि त, रेकर्ड छैन, तर दुई ब्याक टु ब्याक वर्ल्ड कपको रेकर्ड बनाउन एउटा हङ्गर,
उनीहरू पनि फाइनलको रेकर्ड बनाउन आएको हो नि त, उनीहरूले पनि लगालग फाइनल खेलेको छ भन्ने रेकर्ड हुन्छ नि त एउटा। कहाँ छ त अहिले, घर गएन। अब अर्जेन्टिना पनि घर जान्छ आजै, यो इङ्ल्यान्डसँग पर्छ घर जान्छ, बरु इङ्ल्यान्डले चाहिँ रेकर्ड बनाउला फाइनल हारेको हारेको हारेको, इङ्ल्यान्डको रेकर्ड चाहिँ बरु फाइनल हारेको रेकर्ड हुन्छ, बरु धेरै हार्ने टिमै हुन्छ।
फाइनलमा सबभन्दा धेरै हार्ने टिम भन्ने।
हामी चाहिँ फेरि फाइनल जित्नुमा पर्छौँ अब।
तर एक्सपिरियन्स हेर्ने हो भने स्पेनले अहिलेसम्म दुईवटा मात्रै वर्ल्ड कप फाइनल खेलेछ नि त।
अनि अहिले कहाँ छ त हामी?
त्यही त, त्यो यो दोस्रो फाइनल हो, पहिलो फाइनल जितेकै थियो त्यस।
दोस्रो फाइनल हो, सिधै जित्ने हो नि त। जितेको थियो दोस्रो फाइनल, त्यही त हामी एकचोटि फाइनल जित्छ जित्छौँ कि फेरि, हाम्रो मेन्टालिटी त्यही हो नि त। पहिलाको टिममा नजाँदा न हामीलाई।
तर हामी इङ्ल्यान्ड र अर्जेन्टिना हेर्ने भने त उनीहरू त एकदम एक्सपिरियन्स छ नि त, फेरि फाइनल कसरी खेल्नुपर्छ, धेरै फाइनल खेलिसक्यो दुइटै टिम।
अनि तिमी आफै भन नि त, फ्रान्स, इङ्ल्यान्ड र अर्जेन्टिनामा को अगाडि छ खतरा?
फेरि अर्जेन्टिना तिनवटा,
फ्रान्स होइन, त्यो तारामा नजाउँ न, तारा होइन, as a player compare wise गर, as a team compare wise गर, तारामा कुरा गर्ने त ब्राजिल अहिले कहाँ छ? जर्मनी तिमीले लगाएको जर्सी कहाँ छ अहिले? त्यो चार तारा भएको मान्छेहरू ठुलो कहाँ छ त अहिले? तलतिरै छ नि त। यहीँ एउटा ताराले
तर फाइनल खेल्ने एक्सपिरियन्स त छ नि त उनीहरूलाई।
छ, तर अहिले कहाँ छ त?
फाइनल मेस्सीले सपोज फाइनल पुग्यो भने मेस्सीले तिनवटा फाइनल हुने होला
फ्रान्स कहाँ पुग्यो त? फाइनल खेलेको एक्सपिरियन्स होइन, हेरी त्यही ह्याट्रिक हानेको प्लेयर होइन त एम्बापे,
ह्याट्रिक, फाइनलमा ह्याट्रिक हानेको प्लेयर त
अहिले कहाँ छ त? कहाँ ह्याट्रिक हाने त उसले? एउटा पनि बल हान्न सकेन।
तर हरेक म्याच सेम रिजल्ट हुन्छ भन्ने त हुँदैन नि त।
कस्तो हुँदैन? हाम्रो किन सेम रिजल्ट भयो त? अहिलेसम्म गोल खाएर किन त? एक गोल मात्र खायौँ, सबै क्लिनै भएर जित्यौँ त, किन त? हाम्रो रिजल्ट सेम छ, अरूको रिजल्ट चाहिँ किन सेम छैन त? ल भनौँ न त, ल तिमीले भनेको कुरामा म पनि जायज छु ल, सधैँ यो एकनासो गेम हुँदैन, हाम्रो गेम चाहिँ किन एकनासो छ त स्पेनको?
त्यसो भए स्पेनको चाहिँ यो डिफेन्सले वर्ल्ड कप जिताएको भनेर भन्न मिल्छ कि मिल्दैन एज अ?
डिफेन्सले भन्न मिल्दैन, मैले त के भन्छु, हाम्रो प्लेयर युनिटीले जिताएको भन्छु म, डिफेन्सले पनि भन्न मिल्दैन। यहाँ स्ट्राइकरले गोलै हानेन, डिफेन्स मात्र रोकेर बस्नु, पेनाल्टीमा खेलेर बस्नु
तर तपाईँ एज अ स्पेन फ्यान भन्दै हुन्छ, फेरि गोल्डन बलमा चाहिँ स्पेनको एकजना प्लेयरको नाम चाहिँ अहिलेसम्म लिनु भएको छैन, त्यो चाहिँ किन हो?
म लिन्न, किन हामी जित्न, हामी यस्तो क्या, यो गोल्डन बल गोल्डन बुट भन्ने आफ्नो ठाउँमा छ। कस्तो हो भने त्यो जसले डिजर्भ गर्छ, जसले टिमलाई राम्रो गरेको छ उसले जित्छ। अब हाम्रो टिम युनिटीमा खेलेपछि कसलाई राख्ने कसलाई नराख्ने हुन्छ। अब भन्यो भने अब यहीँ हाम्रो एमआल पनि छ, ऊ पनि अगाडि रेसमै छ, तर एज अ हेर्ने हो भने अब उताबाट अर्जेन्टिनाले मेसीले सोलो क्यारी गरेको छ, यताबाट बेलिङ्गमले हेरिकेनले क्यारी गरेको छ। एउटा टिम क्यारी गर्नु र एउटा पुरै युनिटीले क्यारी गर्दाखेरि चाहिँ मलाई त्यस्तो त्यो यसलाई दिनुपर्छ उसलाई दिनुपर्छ, त्यो चाहिँ अब फिफाको कुरा हो, फिफाले कसलाई दिन्छ भन्ने कुरा हो। मैले प्याच भन्दाखेरि भोलि नहोला, तर मैले जे बोलेको छु त्यो सबै कुरा भइरहेको छ अहिलेसम्म। मैले हिजो अस्ति सातैचोटि पनि भनेको हो, फ्रान्स हाम्रो लागि सबभन्दा सजिलो, वर्ल्ड कपको लागि सबभन्दा सजिलो टिम हो भनेको थिएँ, आखिरमा सजिलो टिमै भयो नि गेम हेर्दा केही त्यस्तो अप्ठ्यारो कहीँ केही कुरामा केही भयो त भएन नि। त्यही हो, ओभरअल्ली भन्यो भने हाम्रो टिम खतरा भएपछि बाँकी सबै टिम सजिलै हुन्छ मेरो लागि त। त्यही हो।
तपाईँले अब ओभरअल्ली नै टिम नै राम्रो छ भन्दै हुन्छ होइन, अब मेस्सीकोसँग चाहिँ स्पेनिस पासपोर्ट पनि छ कि, तपाईँ एज अ स्पेन फ्यान चाहनुहुन्छ कि हुन्न मेस्सी स्पेनबाट खेलेको भए हुन्थ्यो भनेर, कि यो टिम इनफ छ जस्तो लाग्छ तपाईँलाई?
चाहन्न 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 जो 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 प्लेयर जुन देशमा छ त्यही प्लेयरमा त्यही देशमा ठिक होस्। यो कस्तो हो भने यताको प्लेयर उताको प्लेयर, यताको प्लेयर उताको प्लेयर लाने हो भने त्यो युनिटी पनि बन्दैन। अब उसले अब उसको नागरिकता स्पेनको छ भन्ने म मान्छु, त्यो राम्रो हो, तर उसले आफ्नो अर्जेन्टिना छोड्दा पनि छोड्दैन, किनकि अर्जेन्टिनाको विश्वास लिएर आएको टिम हो नि त मेसी भन्ने।
तपाईँ एज अ स्पेन फ्यान चाहिँ मेसी चाहिँ स्पेनबाट खेलिदिएको भए हुन्थ्यो पहिला कुनै टाइममा?
म चाहँदिनँ, म चाहन्न, म रोनाल्डो पनि मेरो देशमा आएर रोनाल्डो पनि स्पेनै जन्मेको हो नि वास्तवमा, क्रिस्टियानो रोनाल्डो पनि स्पेनै जन्मेको भन्ने सुनेको थिएँ मैले, तर उनीहरूको करियर स्टार्ट भएको भनौँ न, जन्मेको जस्तै त भयो नि।
जन्मेको त होइन नि त, उनको करियर हाई त स्पेनमा थियो।
हामी जन्मिने बित्तिकै भन्ने त्यही पासपोर्ट भन्न खोजेको होइन, तर उसको करियर स्टार्टिङ जस्तो भनेको एउटा त स्पोर्टिङ क्लबबाट आएको भएर पनि उता पोर्चुगलतिर गयो, तर त्यसपछि स्टार्ट भएको त रियल मड्रिडबाट हो नि त, त्यहीँबाट स्टार्ट भएर हामीले रोनाल्डो चिनेको हो नि त। स्पोर्टिङ क्लबमा त त्यस्तो हामीले रोनाल्डो भन्ने चिनेको पनि थिएन, मैले देखेको पनि थिएन, किनकि म जन्मेकै थिएन। तर मैले जन्मिँदाखेरि चाहिँ रियल मड्रिडमा थिएँ हो। रियल मड्रिड भनेको त अब स्पेनकै भनौँ न, अब ऊ अब स्पेनमा आएर खेलोस् भन्ने चाहन्न म। मेरो जुन प्लेयर जुन देशमा छ त्यही प्लेयरमा आएर देशमा आएर खेलोस्, उसले आफ्नो देशको तारा उठाओस् भन्छु म त। जस्तै अर्जेन्टिनामा अहिले मेसीलाई मेडोना पछि गड मानेको छ, अब उसले अब अर्को यो वर्ल्ड कप पनि जित्यो भने उसलाई मेडोनाभन्दा माथि राख्छ। त्यो एउटा हङ्गर छ अर्जेन्टिनामा, हङ्गर छ वर्ल्ड कप जित्ने, तर उता हङ्गर भयो भने यता हामी बुझ न, अब त्यो हङ्गरलाई मेटाउने पनि एउटा हाम्रो छुट्टै एउटा छ कला।
एउटा अब वर्ल्ड कप सेमी फाइनलमा पुगिसक्दाखेरि तपाईँको फेभरेट प्लेयर चाहिँ को हो त्यो भन्नुहोस् ल,
एज अ सबै ओभरअली कम्पेयर गर्ने नि अर्लिङ हलान्ड
पर्सनल फेभरेट तपाईँको? अर्लिङ हल्यान्ड अहिलेसम्मको फेभरेट, सेमी फाइनलिस्ट टिमको मात्रै भन्नुहोस् ल।
फेभरेट हो। सेमी फाइनल टिमको त अब अहिले हेर्ने भने त अब को भनौँ, अब
तपाईँले गोल्डन बल कसले जित्छ जस्तो लाग्छ?
गोल्डन बल त मैले भनिसकेँ बेलिङम।
बेलिङमले गोल्डन बल जित्छ।
हजुर, फाइनल पुग्छ, बेलिङमले गोल्डन बल जित्छ, उता गोल्डन ग्लोभ्स हाम्रो। अब गोल्डन बुटमा चाहिँ म चाहन्छु मेसीले जितोस्, किनकि मेसीको अब यो वर्ल्ड कप लास्ट पनि हो। अब यो वर्ल्ड कपमा उसले त्यही एउटा गोल्डन बुट नपाएको मात्र हो, त्यो गोल्डन बुट पाएपछि त उसको करियर इन पनि हो भयो, अनि उसको सबै रेकर्ड पनि त्यहीँ मलाई भनौँ न रेकर्ड पनि सबै सकियो। अब जे जे पाउनु पनि सबै पाइसकेको छ उसले।
बेस्ट यङ प्लेयर चाहिँ स्पेनका डिफेन्डर चाहिँ कुबार्सीले पाउँछन् भन्ने कुरा छ अहिले। तपाईँ त्यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
हजुर,
यहाँ लमिन यामाल पनि छन् फेरि यङ प्लेयरमा चाहिँ फेरि
अब यङ प्लेयरमा छ। अब म चाहिँ अहिलेलाई चाहिँ त्यो उसलाई चाहिँ एमाललाई चाहिँ राखिनँ मैले, किनभने एमाललाई खासै चाहिँदैन, किनकि हाइप हेर्ने हो भने एमालको धेरै हाई छ, रेटिङै उसको हाई छ। उतापट्टि चाहन्छु डिफेन्डरले पाओस्, उसको पनि हाइप धेरै होस्,
डिफेन्डरले पनि उसको त्यो स्पेनको त डिफेन्स एकदम राम्रो भयो भने त्यो क्रेडिट पाओस् भन्ने हो तपाईँलाई।
उसको राम्रो छ, त्यही भएर पनि उसलाई क्रेडिट चाहिँ पाओस्, किनकि जुन लेभलको बल बचाएर एउटा तिनवटा मैले हिजो सधैँ भन्छु क्या, चार पाँचवटा एम्बापे यति मिड स्ट्राइकर एम्बापे एम्बापे भयो भने पनि सक्दैन क्या, हाम्रो स्पेनलाई गोलै हान्न सक्दैन क्या, हिजो गेममा पनि हान्न सकेन, हाम्रो गेमै त्यस्तो छ क्या।
बेस्ट कोच चाहिँ कुन देशको कोचले पाउँछ?
अफकोर्स स्पेनको नि नो डाउट, ऊ त नबोले पनि हुन्छ क्या, म भन्छु स्पेनको कोच त बस्यो भने पनि सक्छ क्या, उसलाई युनिटी हाम्रो त्यस्तो कडा छ कि हामीलाई कोचले एउटा त कोचले भन्दा पनि हामीले एउटा टिममा हुने हामीले क्लबदेखि नै देखिआएको टिमले चाहिँ त्यो भएपछि चाहिँ हामीलाई सजिलो भएको, यति प्लेयर छनौट गरेर आएको भए चाहिँ स्पेन यहाँसम्म पुग्दैन थियो होला।
स्पेनको कोचले।
जुन टिम छनौट गरेर आयो अहिले कहाँ छ, सबै घर गइसकेको छ। तर त्यो टिममा एउटा युनिटी भएपछि कस्तो भने उनीहरूलाई कसले कसरी पास दिन्छ भन्ने पनि थाहा छैन क्या, उसको इसारै काफी छ क्या प्लेयरहरूको, प्रायः बोल्दा पनि बोल्नु पर्दैन। म त भन्छु कोच त आनन्दले कुर्सीमा बसौँ, कप कसरी उठाउने र कहाँ कसरी लिएर जाने भन्ने कुरामा दुःख गर्दा हुन्छ स्पेनको कोचले चाहिँ।
त्यसो भए आज सेमी फाइनलको प्रेडिक्सन लिउँ न त तपाईँबाट।
अफकोर्स 4-0 हो, इङ्ल्यान्ड 4 अर्जेन्टिना 0 हो।
4-0। अब
किन भन न अर्जेन्टिना 0?
किन
अर्जेन्टिनामा मेसी चलेन भने बिजोग छ भन्ने मैले सयचोटि भनेको छु। इङ्ल्यान्डको डिफेन्स हामीलाई थाहा छ, बिजोगै छ,
डिफेन्स इङ्ल्यान्डले पनि गोल त फेरि खाइरहेको छ नि, कन्टिन्युस खाइरहेको छ गोल त इङ्ल्यान्ड यस्तो लिग गर्दा
खाएन त्यस्तो। त्यो यस्तो हो क्या, मैले त्यो म मान्छु, त्यो गोल मान्छु, तर अर्जेन्टिनाको उमा आएर चाहिँ गाह्रो छ, किनकि अर्जेन्टिनाको स्ट्राइकर हामीले पनि त देखेको छौँ नि त।
स्ट्राइकरहरू अर्जेन्टिनाको चले होइन।
90+ मिनट, 90+ माथिको मिनटमा गयो भने गेमको माहौल छुट्टै हुन्छ, प्लेयर थाकेर माहौल चेन्ज हुन्छ, तर 90 मिनटसम्म त कुनै हालतमा पनि अर्जेन्टिनाकोबाट गोलै पनि आउँदैन।
4-0 भन्नु, 4-0मा 4 गोल चाहिँ कसले हान्छ नि त त्यो भन्नु।
4-0 हो मेरो यो वाइल्ड। अब यो 4 गोल चाहिँ म अब एउटा गोल चाहिँ म साका भन्छु, साका चाहिँ
तर साका त यो वर्ष त्यति चलेको छैन।
चेन्ज भएर आउँछ। ऊ एउटा आर्सनलको सेट झार्न थाल्छ जब कोचले अलिकति गेम प्रेसरमा आएपछि अलिकति आर्सनलको प्लेयर झार्न थालेपछि अलिकति साका आउँछ, साकाले एक गोल हान्छ जस्तो लाग्छ, बाँकी भनेको हेरी केन र बेलिङमले नै बजाउँछ जस्तो लाग्छ यो अर्जेन्टिना टिमलाई।
यो अहिले चाहिँ के भन्दैछन् मान्छेहरूले भने इङ्ल्यान्डको टिममा प्रिमियर लिगको धेरै प्लेयर छ त भनिहाल्नु तपाईँले।
हजुर, बन्डेसलिगाको पनि छ अब हेरी केन।
कोअर्डिनेसनको अब बुन्डेसलिगाको भने हेरी केन हो, अनि रियल मेड्रिडका बेलिङम हो स्पेनको।
हजुर, बाँकी भनेको सबै बेलिङम भयो। हजुर,
तर इङ्ल्यान्डको टिमको लागि गोल गर्ने चाहिँ एउटा ऱ्यासफोर्डले एक गोल गरे। ऱ्यासफोर्ड पनि खास त यो सिजन बार्सिलोनामा थिए, तर अहिले चाहिँ प्रिमियर लिगमा गइसक्यो नि त, त्यही भएर अहिले चाहिँ प्रिमियर लिगको प्लेयरले चाहिँ त्यही एउटा गोल हानेको, बाँकी सबै चाहिँ प्रिमियर लिग नखेल्ने हेरी केन र जुड बेलिङमले मात्रै गोल हानेको छ।
रासफोर्ड पनि बार्सिलोनाकै हो अब। अनि पास कसले दिइरह अरे पास त।
तर गोल स्कोरिङको कुरा गरौँ न,
अनि कस्तो हो भने स्ट्राइकर तिनजना छुट्टा छुट्टै देशको भएपछि कसरी राख्ने भने रासफोर्डलाई चेन्ज गर्छ कोचले, रासफोर्डलाई चेन्ज गरेपछि त हान्ने अर्कैले त हो नि। अब हेरिकेन अब टोटेहाममा हुँदाखेरि हेरिकेनले गोल हान्दा त प्रिमियर लिगकै प्लेयरले हाने जस्तो हो नि त। अब अहिले पो बन्डेसलिगामा गयो त स्ट्राइकरै हाम्रो बन्डेसलिगाको छ, एउटा रियल मड्रिडको छ, अनि प्रिमियर लिगको एउटा स्ट्राइकर छ, ऊ साइड खेल्छ लेफ्ट साइड, हेरिकेन खेल्छ बिच साइड, त्यो मिल्दैन नि त माहौल। मैले भने त पास कहाँबाट आइरहेको छ भन्ने कुरा भयो नि त। प्रिमियर लिगको पास नआएन भने त मिडै हिजो मिड नचलेर बिग्रियो होइन फ्रान्स
हो हिजो मिडमा डोमिनेट भएको भन्छ स्पेनले।
हो नि, मिड डोमिनेट भएपछि सकेन गेम। अब इङ्ल्यान्डको गेममा पनि इङ्ल्यान्डको प्लेयरले मिडबाट बलै झार्दैन भने के हुन्छ? पोर्चुगल जस्तो बिजोग भएन, रोनाल्डोले बल पाएन, रोनाल्डोले गोल हान्दैन र हामीले गेममा देखेको छैन र हानेको छ नि। तर त्यो गेम मैले भने त इङ्ल्यान्डमा पनि यति मिडले पासै दिएन भने त्यो यहाँ देशमा यो देशको गेममा आएर यो इङ्ग्लिस लिगको प्लेयर, यो प्रिमियर लिगको प्लेयर यो भन्न मिल्दैन। गेम कोअर्डिनेसनको कुरा हो, कोअर्डिनेसन मिलेन भने टिम कस्तो कस्तो ध्वस्त भएको छ। हिजो फ्रान्स ध्वस्त भयो, अब के त आज
तर तपाईँले स्पेनकै कुरामा तपाईँले फेरि बार्सिलोनाको सबै प्लेयर बार्सिलोनाको हो भन्ने हुन्छ नि त, फेरि त्यो त अलिकति मिलेन, फेरि त्यहाँ पनि त कोअर्डिनेसन।
हजुर मैले भने त कतिवटा रेट कतिवटा प्लेयर छ त्यहाँ, कति पर्सेन्टेज छ बार्सिलोनाको प्लेयर भन्ने कुरा हो। हिजो फरेन टोरेस पनि आयो, ऊ पनि बार्सिलोनाकै प्लेयर हो। उतापट्टि यामाल खेल्छ, यामाल पनि बार्सिलोनाकै प्लेयर हो।
तर हिजोको स्टार प्लेयर रोड्री त म्यान्चेस्टर सिटीका,
पेड्री, रोड्री, तर उतापट्टि अर्को प्लेयर त थियो नि हामीसँग बार्सिलोनाको। मैले भन्न खोजेको सेटअप ओभरअल टिमको सेटअप मैले भन्न खोजेको चाहिँ युनिटी मिलेको छ क्या।
तर भन बार्सिलोनाको सेटअप मात्रै होइन, ओभरअल टिम नेसनल टिममा हेर्न मिल्दैन।
कस्तो भने कहिलेकाहीँ तिनजनाले हात उठाउनु र पाँचजनाले हात उठाउनुमा पाँचजनाको धेरै सहमत हुन्छ, पाँचजनाको कुरामा तिनजनाले मान्नु पऱ्यो नि त। यहाँ त उसको पनि कुरा आउँछ नि त, भोटिङको पनि कुरा आउँछ नि त। पाँचजना यति स्पेनको पाँचजना प्लेयर छ भने यता प्रिमियर लिगको तिनजना प्लेयर छ भने यहाँ भोटिङ गर्दा यता पाँचजनाले आफ्नो युनिटी देखाउँछ नि त। त्यो युनिटीमा उनीहरू भिजेको हो क्या। प्रिमियर लिगको प्लेयर र एउटा मिक्स भयो क्या, गेमै मिक्स बनाइदियो क्या उनीहरूले। गेम पनि हामीले स्पेनको गेम कहाँ यस्तो सोचेको थियौँ त, पहिलादेखि स्टार्टिङदेखि स्पेनले जित्छ भने कसरी सोचेको थियो? यहाँ फ्रान्स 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 थियो क्या, सबैकोमा फ्रान्स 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 थियो। अहिले फ्रान्स कहाँ छ त? गएन घर।
तपाईँले 4-0 भनेर प्रेडिक्ट गर्नुभयो, 4-0मा साका, हेरिकेन र जुड बेलिङमले गोल हान्छ भन्दै हुनुहुन्छ, तर एकजना जुड बेलिङम र हेरिकेनमा एकजना 2 गोल हान्ने भयो नि त, भनेपछि उनीहरू पनि 8 गोलमा आउने भए।
हजुर हजुर हजुर।
उनीहरू दुईजनामा कसैले गोल्डन बुट जितेको देख्दै हुन्छ कि देख्नुहुन्न?
म अब चाहन्छु जसले फाइनल खेल्छ उसैले गोल्डन बुट जितोस्। हाम्रोबाट त जित्न चान्सै छैन। अब हाम्रो त लगभग राम्रै गोलै हान्नुपर्छ टिममै, त्यो चाहिँ अलिकति हामीलाई गाह्रो छ गोल हान्नलाई। अलिकति एक दुई गोलसम्म भयो त हामीले म्यानेज गरेर हामी जित्थ्यौँ पनि होला गोल्डन बुट। अब यहाँ चाहिँ अलिकति रेसै लामो भएको कारणले चाहिँ उता इङ्ल्यान्डले गोल हान्यो भने चाहिँ फाइनलसम्म आउँदा उनीहरूले चाहिँ लाग्छ मलाई गोल्डन बुट चाहिँ उठाउँछ लाग्छ, किनकि एक गोल टुसुक्क एउटाले हान्यो भने पनि 9 गोलमा भएपछि उनीहरूले जिति नै हाल्यो त।
तर तपाईँ अर्लिङ हलान्डको फ्यान हुन्छ, हलान्डको पनि 7 गोल छ होइन, अब केन र बेलिङमको 6 गोल छ, उनीहरूले हालान्डलाई ओभरटेक गरोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर, उसले त चान्सै भएन उता ऊ हटिसक्यो। हजुर, अब त्यो कस्तो भने यति हलानै आएको भए ढुक्क भएर बस्दा हुन्थ्यो, हलानले सायद गोल्डन बुटै देख्थ्यो। अब हलान नभएको कारणले अब कस्तो भने आफ्नो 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 फेभरेट प्लेयर अगाडि बढेन भन्दैमा म सबै खुट्टा तान्दै त हिँड्नु भएन नि त, त्यो गलत हो, त्यो सोच्नु पनि राम्रो होइन। म चाहन्छु जसले राम्रो डिजर्भ गर्छ, अहिले मेसीले डिजर्भ गरिरहेको छ गोल्डन बुट, किनकि उसले एउटा टिम क्यारी गरेको छ। तर उसले डिजर्भ गरे अनुसारले पनि इङ्ल्यान्डको प्लेयरहरूले पनि जुन गेम देखाएको छ, बेलिङमले जुन कमब्याकहरू देखाएको छ, त्यो पनि एउटा डिजर्भिङ हो नि त। जसरी मेसीले कमब्याक उताबाट देखाउँछ भने यता इङ्ल्यान्डबाट पनि त कमब्याक देखाएको छ नि त। त्यही हो, ओभरअलली चाहिँ म के भन्छु भने म चाहन्छु चाहिँ मेसीले त जित्यो भने उसको रेकर्ड सबै उनी भयो, सकिहाल्यो त्यो। अब उसले पाउनु पनि सबै फिफाको पाइसकेको छ, त्यही एउटा गोल्डन बुट बाँकी भएर हो। अब म चाहन्छु, पर्सनल्ली चाहन्छु इङ्ल्यान्डबाटै पाओस् भन्छु म चाहिँ। इङ्ल्यान्डबाट यति कोही हेरिकेन या बेलिङम जसले पाए पनि म खुसी हुन्छु त्यसमा चाहिँ। मलाई हलानलाई अगाडि बढाएर गऱ्यो भने चाहिँ त्यस्तो चित्त दुखाइ चाहिँ छैन।
अब स्पेन फाइनलमा पुगिसक्यो होइन,
जे होस् म चाहिँ अब भावुक हुन सक्छु, किनकि स्पेनले जितिहाल्यो भने हल्का भावुक त हुन्छ नि त। अब फर्स्ट सोदेखि नै स्पेनै स्पेन स्पेनै स्पेन भइरहेको छ, अलिकति मनदेखि नै जोडेको टिम भएर पनि मैले स्पेनलाई सपोर्ट गरिरहेको छु अहिले। त्यही हो। अब ओभरअल नै अझै पनि भन्छु, अब हिजोको निन्द्रा बिगार्नुभयो, आज पनि निन्द्रा बिगार्नुभयो। अब आज अर्जेन्टिनाको फ्यानहरू अब त फेरि यहाँ कस्तो छ नि, अर्जेन्टिनाको फेरि सब यस्तो हाम्रो जस्तो विरोध भएको थियो नि, जसरी हामीलाई चारवटा फ्यानहरूले एउटा ट्रिगर गर्ने हुन्छ नि, एउटा कस्तो भने पोर्चुगलको फ्यानले फ्रान्सको फ्यान छुट्टै भयो, उता बेल्जियमको फ्यान छुट्टै भयो भनौँ न, सबै फ्यानले हेट गर्ने त हामीलाई नै हो नि त स्पेनलाई। हिजोको गेममा त फ्रान्सले हार्छ, यसले स्पेनले हार्छ, चुरीफुरी हेरौँला भन्नेहरू थिए, अहिले भयो नि त, खतमै भयो नि त। त्यही मैले 3-4 चोटि पनि भनेकै थिएँ, निन्द्रा नबिगार्नुहोस्, दिन बिगार्नुहोस्, फ्यान खोलेर बस्नुहोस् भनेको थिएँ। अब त्यही हो, अहिले पनि त्यही भन्छु, निन्द्रा नबिगार्नुहोस्, फ्यान खोलेर आनन्दले बस्नुहोस्, ढुक्क भएर बस्नु, इङ्ल्यान्ड र स्पेनै फाइनल पुग्छ, अरू चाहिँ हल्ला गर्दै बस्नु, त्यही हो कमेन्टमा।
ओके, सो अब स्पेन त फाइनल पुगिहाल्यो, इङ्ल्यान्ड पुगे पनि अर्जेन्टिना पुगे पनि यो फाइनल चाहिँ एक्सट्रिम फाइनल हुनेवाला छ होइन?
पुग्यो, हाम्रो त यो फाइनल फेरि एक्सट्रिम कसरी हुन्छ भने यदि इङ्ल्यान्ड पुग्यो भने है, फेरि इङ्ल्यान्ड पुग्यो भने हाम्रो लागि एक्सट्रिम फाइनल हुन्छ।
सो यो फाइनल
यो चाहिँ म प्रेडिक्सन पनि गर्न सक्दिनँ कस्तो गेम जान्छ यो माहौल भनेर। यति अर्जेन्टिना पुग्यो भने फ्रान्सको भन्दा बिजोग ताल हुन्छ अर्जेन्टिनाको हामीसँग खेल्यो भने।
तर यो एक्सट्रिम फाइनल चाहिँ अब दर्शकहरू जो पनि हेर्दै हुनुहुन्छ, एक्सट्रिमको तर्फबाट एउटा अनाउन्समेन्ट छ, त्यो पहिला म भनिहाल्छु।
हजुर हजुर
एक्सट्रिम एनर्जी ड्रिङ्क्सले चाहिँ यो वर्ल्ड कपमा मेस्सी, एम्बापे र रोनाल्डोले जति गोल गर्छन् त्यति गोल चाहिँ, त्यतिवटा बल चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कले चाहिँ यो वर्ल्ड कपमा नेपालको दुर्गम क्षेत्रमा प्रोभाइड गरिदिँदै हुनुहुन्छ। सो वर्ल्ड फुटबल हेर्दै गर्दाखेरि नेपालको फुटबलको बारेमा पनि थोरै सोचिदिनु भएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्कलाई धेरै धेरै धन्यवाद। साथै अब यो एक्सट्रिम फाइनल पनि तपाईँहरू एक्सट्रिम एनर्जी ड्रिङ्कसँग हेर्नुहोला, इन्जोय गर्नुहोला। अब हामी फाइनल सेगमेन्टमा आइसक्यौँ। तपाईँलाई अब फाइनलकै प्रेडिक्सन लिएर चाहिँ आजको यो सो म एन्ड गर्न चाहन्छु यहाँनिर।
हजुर
तपाईँलाई फाइनलमा चाहिँ अब इङ्ल्यान्ड पठाइसक्नुभयो, इङ्ल्यान्ड भर्सेस स्पेनमा चाहिँ कति हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर 2-1।
2-1 हुन्छ, एकदम टाइट फाइनल देख्दै हुन्छ।
टाइट फाइनल हुन्छ, 2-1 हुन्छ। 2-1मा चाहिँ जसले गोल हान्छ नि एक गोल इङ्ल्यान्डबाट, त्यसले चाहिँ गोल्डन बुट पाउँछ।
गोल्डन बुट ह्यारी केन अथवा जुड बेलिङमले हान्छ जस्तो लाग्छ तपाईँलाई?
गोल्डन बुटमा हान्छ, त्यसले एकजनाले गोल्डन बुट पाउँछ।
स्पेनबाट कसले हान्छ दुई?
अफकोर्स नि, हाम्रो को छैन स्पेनबाट हान्ने? हाम्रो जुट, हाम्रो उसले के अरे पेड्रीले नै हान्न सक्छ, उता निको विलियम्सले नै हान्न सक्छ, यता हाम्रो उसले पनि हान्न सक्छ। हाम्रो फेरि स्ट्राइकर, प्रपर स्ट्राइकर भनेर देखेकै छैन नि त। हामी त कस्तो खालको मिसम्याच गेम भएको छ नि, हाम्रो मिडले पनि गोल हानिदिन्छ, हामी ताल पऱ्यो हाम्रो किपरले पनि आएर पेनाल्टी हानिदिन्छ जस्तो लाग्छ क्या मलाई। हिजो गेम त तिमीले हेरे पनि होला, जुन लेभलको डिफेन्स त तिमीले देख्यो होला नि त, एउटा किपरको पनि आउट अफ बक्सबाटै आएर हेडिङ बल, त्यसपछिको उताबाट सुट हान्ने बित्तिकै जुन लेभलको बल रोकेको देखेको छ नि त, वर्ल्ड सबै वर्ल्डले नै देखेको छ नि त गेम त। मैले भनेकै हो, हाम्रो सुनको पन्जा हो, सुनको पन्जालाई काट्नलाई सुनै चाहिन्छ, त्यो लेभलको सुन चाहिँ कुनै टिममा पनि देखेको छैन। मैले पनि भनेकै हो, हाम्रो पन्जा हाम्रै हो।
तर फाइनलमा स्पेनले गोल चाहिँ खान्छ होइन त?
एक गोल चाहिँ खान्छ जस्तो लाग्छ, किनकि फाइनलमा गोलै खाएन भने मजा पनि आउँदैन क्या मलाई चाहिँ। सकेसम्म कमिसन टाइट होस् भन्न चाहन्छु क्या।
तर डिफेन्स त अहिलेसम्म टुर्नामेन्टभरि एक गोल खाएको छ नि त।
आज एक गोल खाएको छ क्या, त्यही त पनि त्यही कुरामा त म अस्ति नै पनि दुःख थिएँ नि, मैले दुःखी नै छु भनी भनेको हो। बेल्जियमसँग गेममा जुन नखानुपर्ने त्यो गोल खायो, हामी क्लिन सिटै गएर यो टिम क्लिन, यतापट्टि गोल पनि नखाइकन क्लिन सिट, अनि वर्ल्ड कप पनि क्लिनै हान्ने नि सोचेको थियो। अब त्यो एक गोलले गर्दाखेरि रोकियौँ, तर रोकेको छैन अझै पनि। गोल्डन ग्लोभ्स र भने त गोल्डन ग्लोभ्स त ढुक्कै हो, कसैले आएर रोक्नेवाला पनि छैन। अब कपमा चाहिँ एउटा रोक्ने भनेको एउटा इङ्ल्यान्ड जस्तो लाग्छ मलाई ओभरअल टिम हेर्ने भने। अब त्यो टिमलाई पनि अब फाइनलमा अब कस्तो पर्फर्मेन्स गर्छ भने हाम्रो जहिले पनि ब्यालेन्स पर्फर्मेन्स हुन्छ, हाम्रो कहिले पनि त्यो तलमाथिको पर्फर्मेन्स भएकै छैन।
हुन्छ, तपाईँ as a Spain fan final पुग्नुभएको तपाईँलाई पनि बधाई र फाइनलको लागि पनि शुभकामना भन्दै अब नेपाल नेटवर्क टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि आजको कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यो वर्ल्ड कप फाइनल चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कसँग इन्जोय गर्दै हेर्नुहोला।
धन्यवाद।
यति भन्दै तपाईँको होस्ट म सुशील पनि आज यो सोबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल। अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।